सुतेर टिकटक गरेको त्यहाँनिर छ, देखाऊँ
देखाउनु न नि,
साँच्चै
देखाउँदा भइहाल्छ नि।
त्यो सुतेर टिकटक बनायो भनेर तपाईँले उहाँलाई श्रीमतीलाई एउटा आरोप लाउनु भएको थियो।
होइन हो।
हजुर हजुर।
हजुरको प्रश्न हामीले उहाँलाई गऱ्यौँ।
त्यो त भनेको छुइनँ नि त अहिलेसम्म मैले त्यसलाई उसलाई त यसो भनेको छुइनँ, बिहा गरेर गएको रहेछ तँ यस्तो भनेको त छैन नि त। त्यो पठाएको पनि छैन पनि, बरु मैले तानेर राखिदिएँ, तिमी यसरी यसरीसँग बिहा गरेको रहेछौ, यसरी गएको रहेछौ भनेको छैन भने मैले भनेको छु।
अनि
माया त
यो तिमीलाई पनि
अहिले
गर्दो रहेछ,
कुनै दिन पठाएको छु मैले भनिदिउँ
अहिले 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 अनि अहिले यो मिडियामा चाहिँ के भन्नुभएको छ भने उसले बिहा गरिसकेको छ, 6-7 जनासँग बिहा गरिसकेको छ भनेर भन्नुभएको छ नि त, भनेको छ नि त।
भने बिहा गरेको छु भनेर सुन्ने छ, दिदी पनि छ, मेरो बुढो के कत्तरमा छ भन्ने चाहिँ को हो?
तपाईँले आफै भन्नुभएको रहेछ नि त नि।
दिदी पनि छ त यहाँ,
मैले ए बाबा मैले बिहा गरेको छु भनेर कहिले भनेको छुइनँ मैले। ल मैले एकचोटि मैले हो को के जससँग बिहा गरिस् भनौँ, हो मैले दमाईसँग गरेँ भनेर भने मैले।
किन भन्यौ न? यस्तो के भने नि, आऊ पोखरमा छौ कि जहाँ छौ घरमा आऊ भन्दाखेरि मलाई किन खोजी तलासी गर्छस्, मैले बिहा गरिसकेको हो, तैँले बिहा गरेर बस्न मभन्दा राम्रो भन्नु कि। अनि के जातसँग गरिस् भने दमाईसँग। यो चाहिँ भयो गयो, यो चाहिँ भयो है, यति नै भयो।
अनि जातको कुरा नगरौँ न।
त्यहाँदेखि अरू कुरो भएन भन्नु।
ठिक छ, अहिले जातको कुरा नगरौँ। जस्तै कि आफ्नो श्रीमानलाई बिहा गरेर बस भन्न त तपाईँलाई अब त सुहाएन नि त, फेरि तपाईँले त एउटा सन्तान छोडेर जानुभयो होइन।
जुनै जातसँग ठिकै छ।
अब अलिकति गल्ती चाहिँ तपाईँकै देख्यो क्या बहिनी।
मेरो अलिकति गलत भयो होला, तर उहाँले मलाई कुटेको, दिनरात कुटेको र कचकच गरेको म सुन्नु नसकेर गर्नु नसकेर म नानी छोडेर हिँडेको।
हिजो अस्ति पनि बिहा गर्नु भनेर भनेको छ। कहिले चाहिँ
हेर्नु दिन खालि पैसा मात्रै खोज्नु जा, जतिखेर चामल किन्नु पर्यो भने पैसा, भाडा तिर्नु पर्यो भने पैसा खोज्नु लाउने।
दिनरात कहिले चाहिँ कुटे त? अहिले यहाँ यो ठाउँमा छौँ कि माथि खासै यो त धरानमा हुनुपर्ने, यो कुरो धरानमा हुनुपर्ने क्या, धरानमा हुनुपर्ने। भाडा कति महिनाको छ, कहाँ कहाँको को कसको के के ऋणहरू कता कता छ, भाडा तिरेको छ हौ?
तपाईँ
पैसा त दिदीले पठाएको रहेछ, मलाई थाहा छैन। मैले कमाएको पनि तिमीलाई नै, तिमीले उताबाट क्या, उताबाट पैसा मैले है यसले दिदीले पठाएको रहेछ 81,000 होइन, त्यो किस्ताबाट निकालेको रहेछ 80,000 निकालेको रहेछ, मलाई 30,000 निकाल्छु है भनेर भनौँ। अनि एउटा दाइलाई साइन गर्नु पठाएँ, म काठमाडौँ थिएँ, तालिममा थिएँ, बाहिरको लागि म तालिम गर्दै थिएँ। अनि उसले त्यो 80,000 निकालेकोमा मलाई 15,000 पठायो। अनि मेरो काम नमिलेको गर्दै गर्दाखेरि उहाँबाट त्यही पैसा नै 9,000 पठाइदिएँ, 6,000 मात्रै मैले चलाएँ। उता काम गरेँ, उतै काम गर्दै उतै तालिम गर्दै उतै बसेँ है। एक महिना बस्दाखेरि यो मेरो घर व्यवहार बिग्रेको हो, अरू केही होइन,
तपाईँले पनि नि
यहाँ सुन्नु त, उहाँले झुट बोल्नुभयो यो पैसा किस्ताको बारेमा।
झुट होइन। हिँड्न ल,
80,000 मैले मागेको, 80,000मा मलाई 70,000 मात्रै दिनुभयो त्यहाँ त्यो किस्ताबाट होइन। उहाँले अनि भन्नुभयो म तालिम गर्नुपर्ने भनेर भन्नुभयो। मैले पैसा यहाँबाट मैले पठाइदिएँ 30,000 पठाएँ।
ठिक छ, 70,000 हो कि 80,000, तर यहाँ छ, अझै छ, यहीँ छ।
30,000मा मैले अरू पैसा राखेँ। उहाँले भन्नुभयो नानीलाई उयो नानीहरूलाई घरमा खर्च गर्नु भन्नुभयो। अनि अरू उपरान्त पैसा मैले राखेँ, उपरान्त 30,000 मैले पैसा उहाँलाई पठाइदिएँ। अनि पठाइदिएँ, एक महिना बसेर उहाँले खोइ के गर्नुभयो कसो गर्नुभयो मलाई थाहा भएन।
30,000 कसले पठाएको?
त्यो चाहिँ त्यो एक महिना पछाडि फर्केर आउनुभएको उहाँ।
अनि 30,000 चाहिँ कसले पठाएको?
मैले पठाएको, मैले पठाएको, अँ मैले पठाएको, मैले
होइन 15,000 पठाएको होइन, गफ गर्छौ फेरि, असाध्यै नबोल भन्दैछु म साले।
असाध्यै होइन।
कति निकालेको? 30,000, 70,000 निकालेको कि 80,000 त्यही कार्डमै छ।
छ छ छ कार्डमै छ।
तर जे होस् किताबानीहरूले 80,000 भनेर भन्छन्, भन्न चाहिँ है 80,000 कि 70,000 त्यहीँ छ, यहीँ बोकिराखेको छु मैले। एउटा फरबटो, एउटा जीवन विकास छ, एउटा सहाराहरू छ है। अब मैले हुन्छ भनिहालेँ, अब घर व्यवहार गर्ने उही नै, म सबै एकै पैसा बोकेर म हिँडेँ। नस्ता समेत म घरमा खान्थेँ, बरु खैनी छैन भने खैनी ल्याइदिन्थ्यो उसैले। 4 आनामा पैसा बोकेर हिँड्थेँ मैले। कोही बेला काम भएन, हप्ता 15 दिन जस्तो काम भएन होला हुन त, तर पनि जे होस् गरिराखेकै थियौँ त घरमा, व्यवहार त राम्रै थियो त। तिमी चाहिँ के भएर कसले उचालेको तिमीलाई? 81
अनि तपाईँ त रक्सी खाएर अनि श्रीमतीलाई ढाड खुस्ने गरी कुट्नुहुन्थ्यो।
रक्सी खाएँ, रक्सी खाएर कुटेको हो र?
जाँड रक्सी खानुहुन्थ्यो, जाँड रक्सी खानुहुन्थ्यो, जाँड भक्कु खाने, भक्कु खाएपछि मातेपछि पुरा झगडा गर्ने अनि त्यहाँबाट।
ए अँ कहाँ कहाँ खाने? ए हो र?
अनि त्यो
अँ अनि उहाँ सुन्नु है, अब उहाँले पैसाको खोजी गर्दै हुनुहुन्छ। पैसाको खोजी गर्दाखेरि मैले कसो गरेको भने सबै त किस्ताबाट निकालो, नानीले एडमिसन, नानीले ड्रेस, नानीले किताब कपी, त्यहीँबाट किस्ताको पैसाबाट,
तिमीले नै सबै गरेको होइन, मैले गरिनँ। किस्तैबाट है
किस्ताबाट भनौँ न। अब उहाँले भन्दै हुन्छ त हप्तामा कति एकचोटि दुईचोटि काममा जान्थ्यो भन्दै हुन्छ नि होइन। त्यसरी अब उसको कति थियो हाजिरा, 1000 रुपियाँ थियो दिनको, अब हाफ बेला गयो भने 500 मात्रै हुन्छ हो कि भने त्यसै गरेर ल्याउनुहुन्थ्यो, अलिअलि ल्याउनुहुन्थ्यो, नल्याउनु ल्याउने थोरै थोरै ल्याउने। अब भाडा तिर्नु पर्थ्यो, अनेक थरी त्यहीँबाट खानु, पानी समेतको पानी पैसा तिर्नु पर्थ्यो। र सबै उहाँले भन्नुहुन्छ पैसा लगेर गयो, यति खायो उति निकाल्यो भनेर भन्दै हुनुहुन्छ।
तिर्नुपर्ने हो, त्यो त हो तिर्नुपर्ने। ए बाबा म लगेर गयो भनेको छुइनँ के, त्यो पैसा लिएर गएको छु भनेको छु त त्यहाँ मैले छैन।
त्यही घर खर्चमा ऋण पर्यो,
घरमा के के गरेर ऋण कता कता लगानी गरेको छ, कहाँ दिएको छ कि कसरी त्यत्रो ऋण भयो त भयो। अब
त्यो त्यो त उहाँले चाहिँ सोध्दै हुनुहुन्छ।
त्यो पो मैले बुझ्न खोजेको।
उहाँले सोध्दै हुनुहुन्छ होइन, त्यो पैसा मैले सबै अब चामल नुन तेल उहाँ बिराम पनि हुनुभयो, 1-2 महिना बिराम हुनुभयो, उयो टाउको उयो के अरे नसा त्यो त्यहाँबाट पनि मैले भने यहाँ सुन्नु न एकछिन नबोल्नु यस्तो।
तिमीले जे होस् होइन सर, यस्तो नि एकछिन सुन, किन्नु त पऱ्यो त, त्यो पहिलेको कुरा छोडिदेऊ, पहिलेको कुरा छोडिदेऊ त, यहाँ सुन न,
उहाँबाट ऊ बिराम हुँदाखेरि मैले 1 महिनासम्म पैसा थिएन, मेरो भाइले पनि 10,000 पठाएको थियो कतारबाट, र मेरो माइतबाट पनि ल्याएँ 15,000, 10,000 पनि ल्याएँ, मेरो भाइले 20,000 पनि पठाइदिनु भयो उहाँ बिराम हुँदाखेरि ब्रेनको। अनि त्यहाँबाट अब कमाइ छैन, खानै पऱ्यो होइन। अनि उहाँ दिदीले पनि पठाइदिनु भएको थियो, त्यही खर्चमै भयो।
त्यो छ, त्यो ऊ छ त, लेखित छ, ल ल ल ल्याऊ, त्यो ल्याऊ।
अनि त्यहाँबाट छ जति छ त्यो मेरो ब्यागमा छ, त्यो त्यहीँ छ। अनि त्यहाँबाट दिदीले पैसा पठाउनु भएकोमा चाहिँ के कारण छ भने उहाँको ऋण तिर्ने पनि अलिकति पठाउनु भएको थियो, 30,000 मैले तिर्दिएँ, र भान्जीको उपचारमा पनि मैले हालिदिएको छु त्यही पैसा, र भान्जीको चामल किन्ने तेल किन्ने पनि त्यहीँबाट मैले हालिदिएको छु, लुगा किन्ने मोबाइल किन्ने सबै त्यही पैसाले मैले खर्च गरिदिएको छु भान्जीकोमा। त्यति हो मेरो कुरा।
त्यो चाहिँ मलाई थाहा छैन है, दिदीले कति धेरै पठाएको रहेछ तिम्रो नाममा, मेरो नाममा भन्ने फाल्टै नै छ है।
अनि एकचोटि यहाँ सुन्नु, एकचोटि फेरि पहाड बाउ खस्दाखेरि पनि दिदीले पनि पठाउनु भएको थियो, त्यो पैसाले पहाड जानुभएको उहाँ।
त्यो त दिदीले पठाएर गयो अरे, त्यो त होइन।
यस्तो छ नि दाइ, जुन चाहिँ उहाँले पैसाको कारोबार गर्नुभयो, घर खर्चमै उहाँले चाहिँ गर्नुभयो जस्तो देखियो नि त, तपाईँ के भन्न चाहनुहुन्छ?
हो ठिक छ, म केही छैन, त्यो हो खर्च भयो, त्यो म खोज्नेवाला पनि थिइनँ नि त, म खोज्नेवाला पनि थिइनँ। जति त्यो किस्ताको के के गरेको छ त्यो चाहिँ अब सफा गरौँ, आउनु, तिमीले यत्रो पैसा लगेर गएको छैन, छ पनि भनेको छुइनँ, आउनु, त्यो सफा गरौँ, को को छ कता म जान्दिनँ, तिमीले कता कता गरेको छौ, आउनु अनि मिलेर बसौँ नै भनेको मैले, अरू त्यो तिर्नुपर्छ भनेको छैन, थिइनँ। तर उसले अब अनैतिक काम गर्नु थालेपछि आउँदिनँ भनेपछि त यो किस्ताले त मलाई त पक्र्यो है।
ठ्याक्कै यति बेला तपाईँहरूको भेट भइरहेछ अहिले, कति वर्षपछि भेट भयो?
हजुर 4 वर्ष भयो
4 वर्षमा एउटा आफ्नो सन्तानहरू छोडेर गएको त्यत्रो व्यवहार छ, तपाईँले फोन त गरेर बुझ्नु पर्थ्यो नि।
अब कुन तरिकाले मैले बुझ्नु, मलाई त म त मन माया बाँधेर हिँडेको, म त कति कति सहनु, आइमे भएर कति सहनु, छ दुइटा जति कति गर्नु।
अनि सन्तान थिएन तपाईँको? अनि दुईवटा सन्तान थियो।
अब नानीहरूकोबाट मलाई नै गाली गर्ने, भान्जीकोबाट मलाई नै गाली गर्ने, उयो एउटा बहिनी छ उयो उसकोबाट मलाई नै गाली गर्ने, जसबाट मलाई गाली गर्ने, बरु मेरो मन मरेर म हिँडेकै हो। म यति मेरो मलाई यति त मेरो गलतै हो, म त सिधै भन्छु, हिँडेकै हो म त।
हिँडेकै। ए मैले त्यसरी कुटपिट गरेँ, अति गरेँ है होइन।
अतिभन्दा पनि चार नगरेपछि त हिँड्नै पऱ्यो नि। अब माइतबाट चामल पनि ल्याउँथेँ, अनेक थरी पनि ल्याउँथेँ मैले, ल्याएको छ कि छैन?
ला साला कहिले चामल ल्याइस् फेरि माइतबाट चाहिँ गलपारा साला हरामी, तर इज्जत बेइज्जत साले
ल्याएको छ कि छैन? ल्याएको छ कि छैन? थाहा भइहाल्छ नि माइतबाट चामल ल्याएको छ कि छैन भनेर। तिमीहरूले कति कतिसम्ममा कति कतिसम्ममा गरेको छौ?
कहिले चाहिँ ल्याइस् गलपारा राँड्के बान्लाई होइन म होइन फेरि
ए के के गरेको छु मलाई मात्रै थाहा छ।
माइतबाट कहिले पैसा ल्याइस्, कहिले त्यो सबै ल्याएर देखा ल।
ल्याएकै छैन, ल्याएकै छैन नि पैसा माइतबाट होइन, माइतबाट 1 रुपियाँ पैसा ल्याएको छैन, 1 रुपियाँ ल्याएको छैन होइन,
लिएर त्यो कागज निकाल त, कागज निकाल त, कागज निकाल, कति रहेछ तिरौँला, म तिर्छु, बरु तिर्छु।
1 रुपियाँ पैसा ल्याएको छैन। तिमीहरूको किस्ताको मात्रै, तिमीहरूको दिदीको पैसा मात्रै देखेको छौ भने त तिमीहरूले त्यसो भने मेरो भाइले कतारबाट पठाइदिएको चाहिँ खोइ?
देखेको कुरा हो त्यो, त्यो चाहिँ देखाउनु पऱ्यो नि त, तिम्रो पनि देखाउ न, तिम्रो पनि देखाउ न भइगयो त,
अनि ठिक छ दाइ, व्यवहारमा भयो होला कि,
मेरो भाइले टिभी पठाइदिएको चाहिँ तेरो यो गिदीमा दबाई गरेको चाहिँ खोइ?
तिम्रो पनि देखाउ न त,
गिदीको दबाई गरेको चाहिँ खोइ?
त्यो कागज निकाल न त, कागज निकाल न त, ल कागज निकाल, कति पठाएको रहेछ
बिस्तारो बोल्नु
म टिभी किन्ने मान्छे जिउँदो छ, टिभी किन्ने मान्छे जिउँदैछ।
मेरो गिदीमा अरे साल हरामी। हिँग तल धरान को रहेछ, कसले किनेछ, कसले के के गरेछ, कति पैसा यहाँ किन बोलाएछ, खास जानुपर्ने कहाँ, पैसा कहाँबाट निकालेको, किस्ता कहाँबाट किस्ताबाट निकाले किस्ता पैसा?
कसले किनेको रहेछ अरे? के मैले बोलाएको हो? अनि मैले बोलाएको हो? मैले बोलाएको हो?
जाँदिनँ भनिस् होइन हो कि होइन तैँले? म धरान जाँदिनँ भनिस् होइन,
कहाँ जानुपर्ने म चाहिँ?
होइन,
खै धरान
अनि त म के
आवेशमा नआई कुरा गर्नु,
जानुपर्ने हो नि त, धरान जानुपर्ने हो नि त, यहाँ किन बोलाइस्?
धरान चाहिँ किन मैले जानुपर्ने?
कहाँबाट पैसा निकाले, किस्ता कहाँ पसेको छस्, कहाँ पसेको किस्ता चाहिँ, कहाँ पसेको?
कहाँ पसेको जस्तो लाग्छ?
धरान होइन?
कसले पसाएको? म मेरो जबरजस्तीले पसेको? म
मैले पसाएको त, तँ पस भनेर?
कसले पसाएको त? म आफै जानी जानी पसेर मैले के पैसा निकालेर चयन गरेको छु मैले?
साला अपराधी। ए
तिमीहरूको नानीले कसले पकाएर खुवायो, कहाँबाट जुटाएर ल्याएर खुवाएँ, के गरेँ मैले तिमीहरूको नानीलाई?
को कोसँग कहाँ कहाँ सल्लाह अरे?
एक एक महिनासम्म काठमाडौँमा गएर बस्यौ, काठमाडौँमा एक एक महिना बसेर खाइस्, कुन पैसाले बसेर खाइस्?
तैँले मात्रै गरिस्, तैँले मात्रै, मैले गरिनँ। त्यही पैसा नै हो, त्यो पैसा हो, म काम गरिनँ।
कुन पैसा त?
उहाँबाट पैसा कति पठाएँ भन् त,
कुन पैसाले?
होइन त्यो दुईजनाकै नानी हो, दुईजनाकै व्यवहारमा
कति पठाएँ? पठाएँ कि पठाइनँ पैसा काठमाडौँबाट?
कति कतिसम्म मैले बच्चाको गरेको थिएँ। राति नानी पिसाब फेरेर मुत्दाखेरि पनि ओ रोन्डी के एक फर्का फर्के सुतेको भनेर कुटी निकाल्छ ओछ्यानबाट।
गफ नगर साला, त्यो गर्छस्।
मलाई माइतमा पनि कुटेको छ यसले,
म कामबाट आउँदाखेरि दिनभर केटाहरूसँग तास खेल्दै बसेको चाहिँ को हो?
माइतमा पनि कुटेको छ।
नानीहरू कति बिजोग भएको थियो हो, हानेको त्यति बेला चाहिँ एक बान हानेकै हो।
तास हो, मैले खेलेँ, तास खेलेँ मैले, एक बार मात्रै हानेको छ अरे, एक बार मात्रै हानेको छस्, माइतमा सुद्धा कुटेको छस्, माइतमा समेत कुटेको छ यसले,
ए कतिपटक खेलेछ तास नखेल भनेर कति भने मैले, तास नखेल रात अब दिदी भेनाको घर जान्छु भनेर भन्थ्यो, फेरि दिदी भेनाले सोध्छु आएकै छैन, कहाँ जान्छ?
माइत समेत मलाई कुटेको छ यसले।
सुन्नु न एउटा अब श्रीमान
राति 12 बजी 2 बजीतिर आउँछ। अनि दिदी भेनाले भन्छ अरे छैन भन्छ।
तर एउटा कुरा नि दाइ, तपाईँ यहाँ सुन्नु न, एउटा कुरा नि, तपाईँले त्यस्तै ढाडै खुस्किने गरी चाहिँ कुट्नु हुँदैन थियो क्या। तपाईँले अहिले मिडिया गएर त यस्तो गर्दै हुनुहुन्छ, पहिला कसो गर्नुभयो होला?
अनि उसले चाहिँ के घोट्ने हो त, उसले पनि उसैले गल्ती गर्दैछ, ऊ नै मसँग नराम्रो बोल्ने त हो।
अनि तपाईँहरू अहिले हेर्दा नि
कुटे कि कुटिनँ कि एउटा मुख मेरो है त्यस्तो छ, हिँड्न बरु धरान, को को समाजले बोलिहाल्छ,
किन म धरान हिँड्नु?
होइन सुन्नु न, तपाईँहरू नि
को कसको गल्ती छ, बुढीको गल्ती छ कि बुढोको गल्ती ठेक ठेकी निकालिदिन्छ।
सुन्नु, हामीले त निष्पक्ष तपाईँहरूको समस्याहरूलाई सुन्ने हो, हेर्ने हो, तर अब अहिले हेर्दा तपाईँहरू दुईजना बराबरै लाग्यो क्या मलाई।
हजुर, किन ट्याउ ट्याउ गराउनु
गल्ती तपाईँहरू दुवैजनाकै देखियो। अब यो व्यवहारको कुरा आयो होइन,
होइन? ए बाबा मेरो गल्ती छ भने ठिक छ, म जसुकै गरोस्, मलाई कुटोस् कि पिटोस् कि के जसुकै।
अब उहाँले घर छोड्न
अहिलेसम्म म यत्रो वर्ष हरायो होइन, बल्ल बल्ल निकाल्दा पनि यो खालको कुरो गर्ने त राम्रो तरिकाले सहमतिमा त आउनु त पऱ्यो नि त, पर्ने हो नि त।
अब त्यही त सुन्नु न कुरा सुन्नु न, सहमतिमा अहिले होइन, सहमतिमै आएको हो नि त अहिले तपाईँले आरोप लगाउनु होइन, अहिले 3-4 वर्ष पछाडि ऊ आउनु भनेको सहमतिमै आउनु नि त दाइ, उहाँ नत्र नआउनु सक्थ्यो।
यो सहमतिमा यो हो, यो कति ब्याज भयो यदि यो नगरेको भए आउँथ्यो, यो
त्यही त तपाईँले त्यो गरेपछि उहाँ सहमतिमै आउनुभयो। अब सहमतिको कुरा के भने अब तपाईँको पनि पैसा ऋणहरू व्यवहारहरू बिगारेर गयो भन्नुभयो होइन, अब थोरै यता आउनु होइन, बिगारेकै रहेछ तर घर खर्चमै गरेको भन्दै हुनुहुन्छ उहाँहरूले होइन।
नगरेको होइन, बिगारेकै रहेछ त है। भन्छ अब कसरी त्यत्रो घर खर्च लाग्छ तब अब यत्रो खर्च त्यो सल्टाउनुको लागि नै यसले बोलाएको, किन मिडिया लाउनु, किन दुनियाँले देखाउने भनेर मैले कति भनेको मैले।
अब के छ त अब तपाईँहरू दुवैजनाले त्यसलाई सल्टाउने हो कि? अब अहिलेसम्म चाहिँ के तपाईँले त्यो